कहाँ हो दाजु? कहाँ छ, कहाँ हुनुहुन्छ? हामी त ढोकामा गेटमा रेडी भएर बसेको छौँ। कहाँनिर? ल ल ल,
अहिले यो भाइरल हो क्या।
कहाँभित्र भने?
ऊ बाहिर निस्किने रे। ल हेलो हेलो, नमस्ते सम्पूर्णमा। आज चाहिँ हामी दक्षिण कोरियामा महाजात्रा भन्ने फिल्म हेर्नका लागि जानलाई रेडी भएर बसिरहेछौँ। बाहिर चाहिँ एकदम पानी परेर कोठाभित्रै आज चाहिँ टक्क कोट प्यान्टसँग फिल्म हेर्न जाउँ न भनेर रेडी भएको हो। गाइजहरू निस्किँदैछ फिल्म हेर्न भनेर लाग्यो। महाजात्रा पानी परेर पहिला जारी हेर्दा पनि यस्तै भएको थियो। फिल्म हेर्नलाई दुईवटा गाडी लिएर आउनु भएको रहेछ। ए हेलो हेलो हेलो, ल
ल एकछिन है, म पहिला अहिले यहाँ म थोरै यहाँ
के छ, के छ त्यस्तो? कता यता चढौँ म?
उता चढेर कान्छासँग।
यता चाहिँ प्याक हो।
अँ ल छिटो चलिसक्यो फिल्म।
ल फिल्म चलिसक्यो। धेरै दिन पछाडि कोट प्यान्ट लगाएर ल हेरौँ हेरौँ लाग्छ त चन्द्र भाइ।
डर लाग्दछ नि।
तैँले पुरै भ्लग बनाइँदो रहेछ होइन?
अलिअलि यसो मेन्जो हुन्छ कि भनेर बनाएको, यो बोल्ने तरिकै आएन हौ। बोल्ने तरिका त्यो कम्युनिकेसन स्किल नै नभएर क्या यो झन् एक दुईजना मान्छे देख्यो भने त नि बोली सोली नै त्यो हराइजान्छ, लाटिहाल्छ कि।
रतन कार्की जस्तो हुनु भने होइन भोलि त।
अब उता त्यो रतन कार्की त्यो पहिला त्यो नेपालमा हुँदै गरेदेखि त्यसको भिडियो हेरेको के, हेर्दा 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 केटोले त आमामा
हुने मान्छेको बच्चैदेखि हुँदो रहेछ नि, बच्चैदेखि त्यस्तो गर्दो रहेछ अनि।
त्यही त नि।
यति छिटो त्यसको बढेको क्या है सब्सक्राइबर।
त्यसको मैले अगाडिदेखि नै हेर्थेँ उसको भिडियो होइन। पछिबाट नारायणले चाहिँ क्या त्यो एउटा त्यो भिडियो नाक्री फुटाइदिएको भिडियो थियो क्या, सुतिराखेको मान्छेलाई साथीलाई जिस्काउँदो रहेछ, उसले निन्द्रामै लात्तीले दिँदो रहेछ क्या नाकमा, नाक्री फुटाइदिएको त्यो हेर् त्यो देखेर चाहिँ नारायणले भने।
साह्रै रिस उठ्छ निन्द्रामा चलायो भने।
हामी चाहिँ नेपाली मुभी जात्रै जात्रा कि महाजात्रा पो हो?
जिस्कायो।
महाजात्रा अनि जात्रा जात्रा त सकिसक्यो नि त, खतरा हो महाजात्रा।
ए महाजात्रा, त्यही त कन्फ्युज बनाइदियो कि जात्रै जात्रा महाजात्रा।
मनसारा चाहिँ कहिले आउने हो?
मनसारा चाहिँ ल्याउँदैन?
मनसारा अर्को चोटि हो,
मनसारा ल्याउँछ ल्याउँछ होला नि अब।
यो चोटि चाहिँ त्यो यसो त्यो भनौँ न दुखी पीडितहरूको लागि खासा मागेको गर्छ हो।
ए
अर्कोचोटि चाहिँ क्लबबाट माग्नु खोजेको हुन्छ, त्यति बेला चाहिँ मनसारा ल्याउने भन्ने कुरा।
ए महाजात्रा फिल्म हेर्नको लागि हामी चाहिँ
गइरहेको
गइरहेको छौँ, गाडीभित्र छौँ,
मनसारा चाहिँ हेर्न मन लागेको थियो।
बाहिर पानी। अब आदि उदि क्लिकहरू त के अरे चलेको फिल्मको टिकटकतिर यताउता फेसबुकतिर अलिअलि त देखिहालिन्छ, अलिअलि यताउता गर्दा गर्दै, तर फिडब्याक चाहिँ राम्रो दिइरहेको छ नि मनसाराको रिभ्यूहरू।
रिभ्यू राम्रो छ।
महाजात्राले पनि हँसाउँछ।
महाजात्रा।
त्यो भएर त यत्रो अलिक राम्रै भएर त, राम्रै कन्टेन्ट भएर त यत्रो दिनसम्म चलिरहेछ होइन, यस दर्शकहरू पाइरहेछ भनौँ न। आज त साँझसम्मै पानी रहेछ नि।
पानी।
कार्कीले त उरीबाङको पल्लोपट्टि भन्ने थियो होइन?
उरीबाङको पल्लोपट्टि पल्लो बजार हो कि। सेङ्गुकले के जित्यो त? कतिवटा टिम जित्यो?
पहिलो गेम
पहिलो गेम हुँदैछ कि जितिसक्यो?
छैन छैन, सिङ्गुको गएन नि,
ए केटाहरू त हारेर होइन मुगुको।
मुखको त हार्यो। पानी पऱ्यो हुन्छ, थाहै हुँदैन, गोल कहाँदेखि छिर्छ।
त्यही त चिप्लिन्छ यस्तो है।
बिस्तारै हानेको हुन्छ, कहाँ हाम्रो खुट्टामा आइपुगेको हुन्छ बसेर।
त्यो पनि हो। अनि त्यो डाइरेक्सनै चेन्ज हुन्छ कि पानीले गरेर, कता हाने गोल कतातिर जान्छ।
सज्जन दाइ चाहिँ किपर नै हो त।
सजन त होइन, गएन होला सजन,
होइन, त्यो त अनि
सजन गयो।
गयो
नेचुरल चौरै हो क्या त्यो त।
होइन होला। नेचुरल त छैन होला त्यहाँ, प्रायः स्टेडियमभित्र मात्रै होला नेचुरल नि।
नेचुरल त होइन, छैन त्यस्तो नेचुरल त्यो भएकोमा यस्तो विदेशीहरूलाई पनि छिर्नु दिँदैन नि।
नेचुरलको त अनि है त्यही त स्टेडियम, ठुलै स्टेडियम अब नेसनल लिगहरू खेलाउनेमा मात्रै होला। भोटे।
यसले ग्राउन्ड त कस्तो बनाइदिएको छ, बनाइदिएको छ नि है, जताततै है। कतिखेर भने त्यतिखेर
गर्मी भयो त म त।
होइन होला।
गर्मी भयो है। आम्मो यहाँ हट हो कि क्या तपाईँ त?
तिमी हट छौ कि हो, हट बोय हो कि हो?
हेर लुगा पनि फेरि त्यस्तो सर्ट मात्रै लगाएको त।
चस्मा छ नि त, फेरि थाहा हुन्छ नि त।
त्यो पनि हो है।
होइन होला, होइन होला।
चस्मा। चस्माले गर्छ क्या।
चस्मा भात बजारदेखि लिएको।
झन् गर्मी हुन्छ भनेर पाइन्ट पनि यस्तो लगाएर आएको दाजु।
बिरुवाहरू त यहाँ छ त नि दाइ, बिरुवा पनि लाने होइन?
ए साँच्ची बिरुवा रोप्ने सिजन पो आज त ठिक्क मौसम रहेछ नि, पानी परिरहेको।
पूर्ण दाइ आज गर्मी हुन्छ भनेर यस्तो लगाएर आएको पाइन्ट पनि
हजुर तिम्रो खुट्टामा त जाडै भएको होला नि, जिउतिर पो गर्ने।
छैन। नउखालौँ न।
साझा बसमा जो पनि चढ्दछन्, फिल्म हेर्ने 2 रुपियाँको टिकट काट्दछन्।
आम्मामा।
गीत त नि
छाता हुनेसँग मेरो नाता भएन,
छाता हुनेसँग नाता भएन अरे,
होइन
छाता हुनेसँग मेरो नाता भएन, नाता हुनेसँग मेरो छाता थिएन।
छाता थिएन।
अरे के मारे त नि, कडा हाने त।
ओहो मारे त, मारे त करोड भन न, करोडकै हाने त।
करोड करोड करोड।
त्यो यताउति हेरेर फेरि हान्ने यस्तो, फेरि नजिक छोरी मान्छे थियो भने त फेरि पछ्याउँदै आइपुग्ला नि फेरि।
म चाहिँ अगाडि नै पार्किङ गर्नु हो।
होइन होला।
छोरी मान्छे नहुँदा मात्र यस्तो
यत्तिकोले चाहिँ पाल्छ भनेर
यतिको कडा हानेपछि त
झऱ्यो भने त।
गऱ्यो भाइ।
यहीँ झर्नु पर्ने,
ओके के हो, लक छ क्या यो ढोका त?
गाडी हेर त झर्ने।
ए
ल हुन्छ, निक्ल्यो निक्ल्यो।
टिक्लिक टिक्लिक टिक्लिक, मैले खोल्नु पनि नजानेको के हो? ए खोले खोले।
यताको त मिलाउनु होइन।
ल है फिल्म हेर्ने हलतिर आइपुग्यो हामी चाहिँ। ल दादाहरू यता यसो हेलो हेलो भन्दै भन्दै।
हेलो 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 हेलो, हामी चाहिँ अब फिल्म हल आइपुग्यो।
ल है,
अँ
महाजात्रा
महाजात्रा सो हेर्नको लागि हामी चाहिँ हलतिर जाँदैछौँ। ओहो
दुईजना चाहिँ
चाहिँ अघि नै बिहानैदेखि यहाँनिर कुरेर बसिरहेको छ।
उरी पल्लोपट्टि यही हो।
ओरिफाङ दुईवटा छ नि त अरे कि। महाजात्रा सो हेर्नको लागि हामी चाहिँ जाँदैछौँ। अलिकति ढिलो भयो, फिल्म चाहिँ सुरु भइसक्यो अरे। ल
भनेर आधा घन्टा भइसक्यो।
धन्यवाद।
चिन्नुहुन्छ होला मलाई त।
तपाईँलाई त चिनिहाल्छु नि।
टिकट होइन,
खै
एउटा खाता पनि नि है। जिएनके ग्लोबल हाम्रो सिमको मोबाइल पसल, मोबाइल सिम, क्रेडिट कार्ड, बिमा, लोन,
धन्यवाद। क्रेडिट कार्ड
ए साथी तपाईँलाई एउटा क्वेसन, त्यो क्रेडिट कार्ड चलाएको छ नि हामीले स्यामसङको, त्यसको सर्भिस ट्याक्सहरू काट्दै काट्दैन है?
हो त्यही हो। हजुर, काट्दैन। वर्षको 2 मालोन सर्भिस चार्ज काट्छ, त्यसै वर्षको 2 मालोन चाहिँ सर्भिस काट्छ।
अँ त अरे त त्यहाँ के पुलमुनि नै हो।
हो र। महाजात्रा मुभी हेर्ने तयारी भइरहेको छ है। छिरौँ छिरौँ।
अहिले चाहिँ हामी महाजात्रा फिल्म हेरेर फर्किँदैछौँ। फिल्म सिद्ध्याइसक्यौँ। फर्किने क्रममा चाहिँ हामी बाटोमा सामानहरू लैजाउँ भनेर पसलतिर छिरेको छौँ। दादाहरू गाइजहरू चाहिँ सामान छान्दैछ पसलमा। म चाहिँ यहाँनिर झ्याउ लगाएर बसिरहेको छु। पानी परिरहेछ बाहिर, कसरी जाने हो? अघि फिल्म हेर्न आउँदा त कारमा आइरहेको थियो, अब पानी सानो छ परिरहेको छैन, फेरि पानी त्यही माथि परेको परेको छ। पानी झन् दर्केको दर्कै छ है, पानी झन् दर्केको दर्कै छ। अब कसरी जाने होला? यस्तो कोट प्यान्ट सुज लाएर आएछ है, तनाव बनायो त हो पानीले। हामी चाहिँ मुभी हेरिसकेर मुभीको रिभ्यू हुँदैछ यहाँनिर,
लास्टमा चाहिँ त्यो एउटा पनि राखेको छैन फिल्म।
महाजात्रा फिल्मको रिभ्यू है। लु कस्तो कस्तो भयो अरे, खल्लो भयो अरे?
फिल्महरू लास्टमा चाहिँ एकदम खल्लो र आधासम्म चाहिँ राम्रै थियो, तर इन्टरभल पछि चाहिँ अलिक फिल्मको कहानी चाहिँ
कथाले अर्कै रूपले भनौँ न।
कथाले अर्कै रूपले हो, हेर्ने दर्शकलाई चाहिँ अलिकति कस्तो भयो?
म त अझै बाँकी छ।
सबैको आफ्नो आफ्नो पोइन्ट हुन्छ, कसैलाई राम्रो लाग्यो होला त्यो।
भने कसैलाई भन्नुको मतलब कार्की दादालाई चाहिँ इन्टरभल पछाडि रमाइलो लाग्यो, राम्रो लाग्यो कि के हो?
अलिकति मलाई ठिक लागेन,
ठिक लागेन? समग्र रूपमा मुभीलाई अब रेटिङ गर्दाखेरि कति पोइन्ट दिनुहुन्छ ल?
मैले 6 दिएँ हौ।
6मा 10मा 6। ल ठिक छ। अब यता हाम्रो नवीन दादाको पालो। ल आज समग्र रूपमा फिल्म चाहिँ कस्तो लाग्यो त?
मलाई चाहिँ एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर,
ओके। हाफ टाइम पछाडि कि हाफ टाइम अगाडिको सिन चाहिँ राम्रो?
मलाई अगाडिदेखि लास्टसम्म नै राम्रो लाग्यो।
सबै राम्रो लाग्यो। अब रेटिङ गर्दाखेरि, रेट दिँदाखेरि चाहिँ 10मा कति दिनुहुन्छ?
म चाहिँ 6.5।
6.5। दादा कति दिनुहुन्छ?
मलाई चाहिँ इन्टरभल अहिलेसम्म मन परेको थियो, त्यही भएर 5 दिन्छु।
5, 10मा 5 मात्रै?
आधा 10मा।
ल ठिक छ। अब यता हाम्रो दादा फेरि फोनमा बोल्दै हुन्छ।